के अब चाहिँ साँच्चीकै क्रोएसियाले वर्क पर्मिट दिन सुरु गरेको हो त? तपाईँहरूले लामो समयदेखि क्रोएसियाको लागि वेटमा हुनुहुन्छ, क्रोएसिया एप्लाई गर्नुभएको धेरै भयो र अझै पनि तपाईँको वर्क पर्मिट आएको छैन। र अब चाहिँ क्रोएसियाले चाहिँ कुन कुन क्याटेगोरीमा चाहिँ वर्क पर्मिट इस्यु गर्छ भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। यदि तपाईँहरू क्रोएसियाको लागि एप्लाई गर्दै हुन्छ, समय कति लाग्छ र क्रोएसियामा आइसकेपछि स्यालेरी कति हुन्छ, धेरै मान्छेले भनिराख्नु भएको छ 1500, 2000 हुन्छ भनेर होइन। यसको विषयमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु र क्रोएसिया आउँदाखेरि कति लागत लाग्छ होइन भन्ने कुरा यो भिडियोमा अन्तिमसम्म हेरिदिनु होला। तपाईँले क्रोएसियाको बारेमा मजाले बुझ्नुहुनेछ। यदि तपाईँहरू फ्रेसर हुन्छ, नयाँ एप्लाई गर्ने सोचमा हुन्छ र कुन ठाउँबाट एप्लाई गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने विषयमा तपाईँलाई मजाले बुझाइदिनेछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको इच एन्ड एभ्री अपडेट STS भ्लगबाट म सधैँभरि दिनेछु। र म भिडियो बनाउँदाखेरि चाहिँ कन्टिन्युसली सधैँभरि म भिडियो मात्रै बनाउने काम हुँदैन होइन। त्यसै गरी म तपाईँलाई कुनै पनि इन्फर्मेसन आयो, कुनै पनि क्रोएसियाको रिलेटेड वर्क पर्मिट बारेमा केही पनि अपडेट आयो भने तपाईँहरूलाई म यसरी नै भिडियो बनाएर सम्पूर्णमा जानकारी दिनेछु। र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला र एप्लाई गरेको कति भयो त्यहाँ कमेन्ट गर्न नछुटाउनु होला, ताकि तपाईँलाई म पनि कम्युनिकेसन गर्न सकौँ, तपाईँले एप्लाई गरेको कति भयो होइन, र अब वेट गर्दा बेस्ट हुन्छ कि वा अरूतिर ट्राई गर्दाखेरि बेस्ट हुन्छ कि भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। र भिडियो ढिला नगरिकन म सुरु गर्ने। होला गाइस, नमस्ते अनि welcome back to STS vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र लामो समयदेखि चाहिँ मैले कन्टिन्युसली टाइममा भिडियो अपलोड गर्न पाइरहेको छुइनँ होइन, किन भन्दा फर्स्ट अफ अल मेरो पर्सनल रिजनको कारणले पनि मैले टाइममा भिडियोहरू अपलोड गर्न पाइरहेको छुइनँ भने अर्को कुरा के हुन्छ भने क्रोएसियाको वर्क पर्मिट जस्तो कुरा हो होइन, र दिनै पछि अपडेट आउने, दिनै पछि अपडेट चेन्ज हुने खालको कुरा हुँदैन। अब अपडेट भनेको मन्थली वा 3 मन्थ 2 मन्थमा एउटा अपडेट आउने हो। क्रोएसियाले चाहिँ अब वर्क पर्मिट कति पर्सेन्ट चाहिँ इस्यु गर्न सुरु गरिसकेको छ र कुन कुन कम्पनीले चाहिँ वर्क पर्मिट इस्यु गरिरहेको छ र कुन कुन क्याटेगोरीमा चाहिँ अब अहिले चाहिँ डिमान्डहरू गइरहेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ ल्याइरहेको छ स्किल पर्सनलाई। र क्रोएसियामा तपाईँलाई थाहा नै भएको कुरा हो होइन, सबै तपाईँ हामीलाई थाहा नै भएको कुरा हो, धेरै सोसियल मिडिया एक्टिभ हुनुहुन्छ तपाईँ पनि होइन। र क्रोएसियामा धेरै रुलहरू चेन्ज भयो। त्यसमध्येमा मोस्ट अफ the thing के भइरहेछ भने अब 2025को आधादेखि लिएर, जस्तो 25को अगस्त सेप्टेम्बरदेखि लिएर हालै जुनसम्म चाहिँ धेरै कम मान्छे ल्याइरहेको छ होइन। एकदम बन्दै गरेको होइन, क्रोएसियाले वर्क पर्मिट इस्यु नगरेको मान्छे नल्याएको चाहिँ होइन, र ल्याए पनि एक्सपिरियन्स पर्सन र राम्रो राम्रो कम्पनीले एप्लाई गरेको, कुनै पनि आफन्तको रेफरेन्स थ्रु होइन, आफन्त कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ, उहाँहरूको दाजुभाइ त्यस्तो कोही हुन्छ भने उहाँहरूलाई ल्याएर पनि ल्याएको छ र त्यो पनि स्किल पर्सनलाई मात्रै ल्याएको छ भने अब चाहिँ के भइरहेछ त 2026मा चाहिँ 2026को नि हाफ अफ the year भइसकेको छ होइन। अब जुन जुलाई नै गइसकेपछि त अब 27मा चाहिँ के हुन्छ वा 26को चाहिँ अब नेक्स्ट पिरियडमा अब आउने समयमा चाहिँ वर्क पर्मिट इस्यु गर्छ या गर्दैन र क्रोएसियाले चाहिँ बेसिक स्यालेरी कति छ अहिले र कति हामीले चाहिँ लगानी कति तिर्दा ठिक हुन्छ भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। फर्स्ट अफ अल अहिले चाहिँ क्रोएसियाले नर्मल रूपमा पहिलाको भन्दा धेरै कम वर्क पर्मिट इस्यु गर्न सुरु गरेको छ, त्यो पनि एक्सपिरियन्स पर्सनलाई। यदि तपाईँहरू कुनै पनि गल्फ कन्ट्रीमा काम गरेर आउनुभएको छ होइन र तपाईँ नेपालमै हुनुहुन्छ, नेपालबाटै तपाईँसँग केही एक्सपिरियन्स छ भने अहिले चाहिँ डिमान्डहरू नर्मली गइरहेको छ र यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्दाखेरि विशेष गरी के भन्न चाहन्छु भने होइन, राम्रो मेन पावरबाट चाहिँ एप्लाई गर्नु होला। कुनै पनि एजेन्सी थ्रु होइन, कुनै पनि क्रोएसियामा हुनुहुन्छ उहाँहरूको थ्रु त्यस्तो हिसाबले एप्लाई गर्नुभयो भने तपाईँको अझै पनि वर्क पर्मिट आउँदैन। यदि तपाईँले राम्रो प्रोसेस, जेन्युन प्रोसेस गर्नु भएन भने चाहिँ तपाईँको अहिले वर्क पर्मिट दिइरहेको छैन। यदि तपाईँसँग स्किल छ, एक्सपिरियन्स छ भने तपाईँ किन डराउनुहुन्छ? राम्रो मेन पावर खोज्नु होला, त्यहाँबाट एप्लाई गर्नुभयो भने अझै पनि तपाईँको चान्सेस हुन्छ। र जो पनि 2025देखि एप्लाई गरेर बस्नुभएको छ होइन र 1 वर्ष 1.5 वर्ष भयो कन्ट्याक्ट पेपर आएर चाहिँ तपाईँको वर्क पर्मिट आएको छैन भने तपाईँले रिएप्लाई गर्दाखेरि ठिक हुन्छ। र भिडियो अन्तिमसम्म हेरेर बुझ्नु होला पहिला चाहिँ। यदि तपाईँको लामो समय भइसकेको छ कन्ट्याक्ट पेपर आएको पनि एप्लाई गरेको लामो समय भइरहेछ र त्यो मेन पावर चाहिँ तपाईँलाई झुलाइरहेको छ, अलिक क्रोएसियाले वर्क पर्मिट बन्द गरेको छ, क्रोएसियाले चाहिँ यस्तो भइरहेछ भनेर, त्यस्तो हुँदैन। जब तपाईँले लामो समयदेखि एप्लाई गरिसकेपछि अझै वर्क पर्मिट आएको छैन भने तपाईँले मैले भनेको मान्नु या तपाईँ सुन्नुहुन्छ, आफ्नो कुरा सुन्नुहुन्छ भने चाहिँ रिएप्लाई गर्दाखेरि बेस्ट हुन्छ। र अर्को कुरा रह्यो, तपाईँहरू क्रोएसियाको लागि एप्लाई गर्दाखेरि चाहिँ लागि एप्लाई गर्दै हुन्छ, फ्रेसर हुनुहुन्छ भने चाहिँ तपाईँसँग इनफ टाइम लिएर मिनिमम पनि 1 इयरको समय लिएर चाहिँ तपाईँले एप्लाई गर्नु होला। किन भन्दाखेरि अहिले भन्ने बित्तिकै टाइममा प्रोसेसिङ, टाइममा कामहरू भइरहेको छैन होइन। त्यसैले कम्तीमा पनि एक वर्ष चाहिँ टाइम लाग्छ भन्ने हिसाबले तपाईँले एप्लाई गर्दाखेरि बेस्ट हुन्छ। र अर्को कुरा भयो, क्रोएसियामा धेरै मान्छेहरूले भनिराख्नुपर्छ क्रोएसियाको बेसिक स्यालेरी 1500, 1600, 2000सम्म पाउँछ भनेर धेरैले भिडियो बनाएको देखिरहेको छु होइन। फर्स्ट अफ थिङ, क्रोएसियाको बेसिक स्यालेरी भनेको 1050 हो होइन। र त्यसमध्येमा 2000 कमाउने, 1500 कमाउने त्यो डिपेन्ड अन your time हुन्छ। यदि तपाईँसँग टाइम छ, एक्स्ट्रा टाइम कुनै पनि आफ्नो ड्युटी सकेर अर्को कम्पनीमा काम गर्न सक्नुहुन्छ भने तपाईँले अभियसली पनि पैसा कमाउन सक्नुहुन्छ। र क्रोएसियाले एक्ज्याक्ट स्यालेरी भनेको 1050, त्यसमध्ये तपाईँले कम्पनीमै ओभर टाइम चलो होइन, 9 घन्टा 10 घन्टा गर्न सक्नुभयो र कम्पनी त्यस्तो छ, कम्पनी चल्ने कम्पनी छ भने तपाईँले 1200, 1300, 1400सम्म पनि पाउनुहुन्छ। र धेरै एक्सपेक्टेसन चाहिँ धेरै गरेर चाहिँ क्रोएसिया 3 लाख 4 लाख कमाउँछु भन्ने एक्सपेक्टेसन लिएर चाहिँ क्रोएसिया नआउँदा पनि हुन्छ। किन भन्दा जति स्यालेरी छ होइन, त्यसको हामी आधीभन्दा बढी हाम्रो वेस्ट गर्ने ठाउँ छ, वेस्ट गर्न सकिन्छ। त्यसैले क्रोएसिया आउँदाखेरि चाहिँ धेरै एक्सपेक्टेसन होइन, धेरै ठुलो सपना बोकेर म चाहिँ क्रोएसिया गइसकेपछि म यहाँको 3 लाख 2 लाख कमाउँछु भन्ने हिसाबले चाहिँ तपाईँहरू नआउनु होला। किन भन्दा जब तपाईँले क्रोएसिया आइसक्नुहुन्छ, 1-2 महिना काम गर्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो ड्रिम फेरि सजाउँदाखेरि राम्रो हुन्छ भन्न चाहन्छु। र अर्को कुरा भयो, क्रोएसिया आउँदाखेरि चाहिँ लागत कति लाग्छ? क्रोएसियाको चाहिँ एप्लाई गरेको मैले यति भयो, यति पैसा लगाइसकेको छु, इन्भेस्ट गरिसकेको छु, एजेन्सीले झुलाइराखेको छ भन्ने खालको कमेन्टहरू वा मेसेजहरू धेरै आइरहेको हुन्छ होइन। सो विशेष गरी क्रोएसियामा लागत लाग्ने भनेको तपाईँलाई 8देखि 10 या डिपेन्ड अन you पनि हुन्छ होइन। तपाईँले अब म अलि बढी तिरेर 12-13 लाख तिरेर चाहिँ म क्रोएसिया गएर चाहिँ 3-4 लाख कमाउने सपना छ भने त्यो अब आफ्नो ठाउँमा छ, छुट्टै छ होइन। र क्रोएसियामा लाग्ने लागत भनेको तपाईँले 8देखि 10 चाहिँ अब किन भन्दाखेरि त्यत्रो पैसा लाग्छ म भनेर भन्दिनँ। त्यो भनेको अब कुनै पनि मेन पावरले काम गरिराख्नु भएको छ भने उहाँहरूले पनि स्टाफ पालिराख्नु भएको छ, त्यो अब हुन्छ नि सबै थोक प्रोसेसिङहरू गर्दाखेरि त्यतिसम्म तिर्दाखेरि चाहिँ तपाईँलाई ठिकै हुन्छ भन्न चाहन्छु। र तपाईँले अब एक्स्ट्रा तिर्नुहुन्छ, धेरै तिर्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, तपाईँ कति तिरेर आउने सोचमा हुन्छ र कति कमाउने सोचमा छ, त्यो चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले आफैले क्यालकुलेसन गर्नु होला। सो तपाईँलाई केही परेमा मलाई सम्झिन सक्नुहुन्छ, म अभियसली तपाईँको कमेन्टको रिप्लाई र यदि तपाईँलाई चाहनुहुन्छ भने मेरो टिकटक आइडी छ, त्यहाँबाट पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। सो तपाईँलाई केही परे मलाई सम्झिन सक्नुहुन्छ। सो।